यहाँ सबलाई जय मसीह। यहाँहरू सबैको सम्मुखमा आज परमेश्वरको वचनलाई लिएर आएको छु। अनि परमप्रभुको वचन बाइबल धर्मशास्त्र पावलले तिमोथीलाई लेख्नुभएको पहिलो तिमोथीको 4:12बाट म आज यहाँहरूको सम्मुखमा केही वचन लिएर आएको छु। पहिलो तिमोथी 4:12मा यसरी लेखेको छ, कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस्, तर तिमी चाहिँ तिनीहरूका उदाहरण हौ जसले वचन, चालचलन, प्रेम, विश्वास, शुद्धतामा विश्वास गर्दछन्। विशेष गरी यहाँ हामीले बाइबल धर्मशास्त्रलाई हेऱ्यौँ भने यो पावलले विशेष गरी यो पत्री तिमोथीलाई सेवकाईको क्षेत्रमा जब पठाउँछन् तब लेखेका कुराहरू हुन्। अनि विशेष यहाँ हामी देख्छौँ तिमोथी सानै थिए, ठिटो थिए, जवान केटा थिए। अनि पावलले उनलाई एफिसुसमा जब सेवकाईको लागि नियुक्त गर्छन् या त पठाउँछन् तब उनलाई एउटै कुराको याद आउँछ। उनले यो योजना बनाउँछन् कि तिमोथीलाई पठाउनुभन्दा पहिले केही अर्ती दिने कुरा पावलले सोच्दछन्। किनभने पावलले तिमोथीलाई जुन जग्गामा पठाउनु हुँदै थियो त्यो जग्गा सुरक्षित थिएन। त्यहाँ विभिन्न प्रकारका मानिसहरू थिए, झुटा शिक्षाहरू, गल्ती टिचिङ्सहरू थिए, मानिसहरूलाई लोभ्याउने, प्रलोभन गर्ने कुराहरू थिए। अनि त्यसले गर्दा तिमोथीलाई पावलले केही चेतावनी, सन्त्वना, उत्साह र प्रेरणाका वचनहरू दिने गर्छन्। अनि यो विशेष गरी हेऱ्यौँ भने पावलले उहाँको दोस्रो मिसनरी यात्रामा जब उहाँको सेवकाईको यात्रामा जान्छन्, एउटा क्रेट भन्ने जग्गामा चाहिँ पावलले तिमोथीलाई उनको हजुरआमा या त बोजू भनौँ र उनकी आमासँग भेट्छन्। उनकी हजुरआमा लोइस र उनकी आमा युनिसले तिमोथीलाई परमेश्वरको वचनमा एकदमै सकारात्मक पक्षमा असल प्रकारले शिक्षा दीक्षा दिइकन प्रभुको वचनमा हुर्काउनु भएको थियो। अनि पावलले यो कुरालाई देखेर परमेश्वरको भय मान्ने एकजना युवालाई उनले यो सेवकाईको क्षेत्रमा पठाउन चाहन्छन्। अनि उनको मन उनीप्रति गाडिन्छ, उनको एउटा ठुलो आशा हुन्छ, यी व्यक्तिलाई चाहिँ हामीले सेवकाईमा इफिसुसमा पठाउन पायौँ भने राम्रो हुन्छ भन्ने सोचिकन पावलले तिमोथीलाई यो पत्री लेख्छन्। अनि हामी हेर्छौँ यहाँ पहिलो कुरा हामी देख्छौँ, विशेष गरी पावलले तिमोथीलाई यसरी लेख्छन् कि तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस्। मित्रहरू, आज जब हामी यो जवानीहरूलाई मात्र होइन, हामी प्रत्येक जो पनि व्यक्ति प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ र उहाँका अनुयायीहरू बन्छौँ, उहाँलाई पछ्याउँछौँ, उहाँहरूको प्रभु येशूलाई पिछा गर्न थाल्छौँ, उहाँहरूको निम्ति यो ठुलो वचन हो, यो एउटा चेतावनीको वचन हो। अनि हामीलाई यस वचनले हरेक कुरामा होसियारीमा राख्दछ। यो तिमोथीलाई लेखेको वचनले आजका मण्डलीका जवानहरूलाई मात्र नभएर हामी प्रत्येकको निम्ति एउटा ठुलो सहाराको कुरा हो या त उत्साहको कुरा हो। परमेश्वरको वचनले यसले हामीलाई रक्षा गर्ने कुरा हुँदछ। हामी देख्छौँ तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस्। उनी जवान थिए, एकदमै कलिलो उमेरको थिए। अनि जब जवानी मानिसलाई विभिन्न प्रकारका उहाँहरूको भनौँ शक्ति हुन्छ, जवानमा विभिन्न प्रकारको शक्ति हुन्छ, उहाँहरूमा बल हुन्छ, उहाँहरूमा तागत हुन्छ, उहाँहरूले जसो गर्न पनि उनीहरू तत्पर हुन्छन्। अनि पावललाई तिमोथीलाई सेवकाईको क्षेत्रमा नियुक्त गर्नुभन्दा पहिले उहाँलाई यो शिक्षा दिन धेरै जरुर देखे, आवश्यकता देखे। अनि पावलले सम्झाउँछन्, तिम्रो जवानीलाई हेर तिमोथी, तिमी यस्तो जग्गामा जाँदैछौ जहाँ चाहिँ मानिसहरू प्रभुमा छैनन्, उहाँहरू प्रभुको वचनबाट टाढा छन्। ती मानिसहरूलाई यो एफिसुस चाहिँ एउटा व्यापारको केन्द्र हो जहाँ चाहिँ विभिन्न प्रकारका मानिसहरू आउँछन् जसले तिमीलाई लोभ्याउँछन्। त्यहाँ अङ्गका व्यापारहरू गर्ने मानिसहरू छन्, नराम्रो नराम्रो प्रकारका सोच र विचार भएका मानिसहरू छन्। तिमीलाई त्यो जग्गामा पठाइँदैछ। अनि तिमी जवान छौ, तिमी चाहिँ होसियार रहनु, तिमी परमेश्वरको सेवकाई गर्दै रहनु, जुन प्रभुको निम्ति तिमीलाई बोलाइएको छ त्यो बोलावटबाट तिमी बाहिर नजानु भनिकन उहाँले भन्छन्, तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस्। कुन कुरामा भन्दाखेरि चाहिँ विशेष गरी जब तिमी त्यहाँ जाँदछौ तिम्रो बोली वचन, धेरैपल्ट मानिसहरूले हामीलाई हाम्रो बोली वचनबाट चिन्ने गर्छन्। हामी को हौँ, हाम्रो भित्र या त भित्रीय कुराहरू चाहिँ, हामी भित्रीय मानिस चाहिँ हाम्रो बोली वचनबाट या त हृदयका भित्रीय कुराहरूलाई चाहिँ मानिसहरूले हाम्रा बोली वचनबाट चिन्न सक्छन्। अनि हामीले आज जान्नुपर्ने कुरा के छ भने, जवान मानिसले या त हामी मण्डलीले, हामी प्रभु येशूलाई पछ्याउनेहरूले, उहाँका अनुयायीहरूले हाम्रा शब्दहरूलाई सठिक प्रकारले प्रयोग गर्न सिक्नुपर्छ। हाम्रा बोली वचनले हामी को हौँ भन्ने कुरा हामीलाई देखाइरहेको हुन्छ। हाम्रो परिचय हाम्रो बोली वचनले दिन्छ। धेरैपल्ट जवान अवस्थामा हुँदा कुरा काट्ने, झट्टै बोल्ने, ठुलो मान्छेहरू बोल्दै गर्दाखेरि त्यो कुरा काटेर यस्तो त होइन त्यस्तो भन्ने, उछिनेर बोल्ने, यस्ता प्रकारका कुराहरू धेरै जस्तो पाएको मानिसहरूले मन पराउँदैन। अनि जवानमा यो प्रकारको एउटा एक्साइटमेन्ट या त उत्साहित बनिकन उनीहरू एकदमै उत्तेजित हुन्छन् कतिवटा बाँड्नको लागि, अनि उनीहरूमा त्यो सोच हुँदैन। र पावलले उहाँलाई सम्झाउँछन्, तिम्रो बोली वचन, बोली वचनमा, बोली वचन मात्र नभएर जब एउटा जवान मानिसलाई चाहिने चाहिँ उदाहरण हुनुपर्ने कुरो चाहिँ उहाँको चालचलन, एउटा व्यक्तिको चालचलन। धेरैपल्ट हामी प्रचार गर्छौँ, हामी बोल्छौँ, हामीले अरूलाई शिक्षा दिन्छौँ, अर्ती दिन्छौँ, धेरै कुरा सिकाउने गर्छौँ। हामी पुलपिट पायौँ भने एकदमै स्वर्गदूतै बन्छौँ, तर हाम्रो चालचलन कस्तो छ, हामी कस्तो छौँ, हाम्रा चालचलनबाट हामी एउटा देखाउने बाहिर र अर्को भित्रीय छौँ भने मानिसहरूले या त परमेश्वरले त्यो कुरालाई मन पराउनुहुन्न। अनि हामी जस्तो छौँ भित्र त्यस्तै नै बाहिर भएको परमेश्वरले मन पराउनुहुन्छ। परमेश्वरले सत्यतालाई रुचाउनुहुन्छ र हाम्रो चालचलनमा पनि हामी को हौँ भन्ने कुरा हामीलाई थाहा हुन्छ। हाम्रा चालचलनमा हामीले होसियार हुनुपर्छ, हामी कस्तो प्रकारले चल्दैछौँ भन्ने कुरालाई देखाउनुपर्छ। तेस्रो कुरा प्रेम। धेरैपल्ट यो प्रेमलाई मानिसहरूले उल्टो प्रकारले बुझिरहेका हुन्छन्, तर यो प्रेम चाहिँ परमेश्वरको प्रेम, यो प्रेम चाहिँ ईश्वरीय प्रेम, यो प्रेम चाहिँ अलौकिक प्रेम जो ईश्वरले तपाईँ र मलाई दिनुभयो, अनन्त अनन्तको प्रेम। त्यो प्रेमलाई पुर्याउनुको निम्ति, प्रचारिनको निम्ति पावलले तिमोथीलाई भन्नुभएको थियो। अनि ईश्वरीय प्रेम तपाईँ र ममा जब भरिन्छ, हामी परमेश्वरको आत्माका दान र वरदानले जब भरिन्छौँ, प्रेम चाहिँ आत्माको एउटा फल पनि हो, आत्माको फल पनि हो। अनि हामी थाहा पाउँछौँ एउटा आत्माको फलले भरिभराउ भएको व्यक्तिमा त्यो प्रेम पनि हुँदछ। अनि हामीले मानिसलाई कुन प्रकारको भावनामा हेर्छौँ, कुन प्रकारको विचारले हेरिरहेका हुन्छौँ, कुन दृष्टिकोणमा हेर्दैछौँ, तपाईँ र मैले कस्तो प्रकारको विचारमा मानिसलाई हेर्दैछौँ भन्ने कुरा चाहिँ हामीले प्रेमबाट पनि हामी थाहा पाउँछौँ। एउटा व्यक्तिबाट त्यो व्यक्तिमा प्रेम छ कि छैन भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। एउटा व्यक्तिको जीवनबाट, उसले गरेका चालचलनबाट, उसका बोली वचनबाट नै हामी थाहा पाउन सक्छौँ कि त्यो व्यक्ति परमप्रभुको प्रेममा चुर्लुम्म डुबेको छ कि छैन भनेर हामी जान्न सक्दछौँ। अनि त्यति मात्र नभएर हामीलाई पावलले यहाँ यो पनि सिकाउँछन् विश्वासमा। जब हामी कुनै कुरा प्रभुको वचनलाई लिएर अगाडि बढ्छौँ, हामी हाम्रो विश्वासमा कतिको मजबुत छौँ भन्ने चाहिँ परिस्थितिको बिचमा पुग्दाखेरि हामीलाई थाहा हुन्छ। त्यही कारणले गर्दा चाहिँ तिमोथी जवान थिए। तिमोथीलाई एफिसमा सेवकाई चलाउँदा आउने परिस्थितिबाट उनी टाढा नहुन्, उनीले गनगन नगरून्, उनी प्रभुको वचनलाई नदोस्याउन् र उनको जीवनमा लथालिङ्गपना नआओस्, उनी परमेश्वरको वचनबाट टाढिएर संसारपट्टि नफर्किउन् भन्ने हेतुले यो कुरालाई चाहिँ भनेका थिए, यो कुरा सिकाएका थिए। अनि यहाँ चाहिँ विशेष गरी विश्वास, र यो विश्वास चाहिँ हामीले नदेखेको कुरा, हामी विश्वास गर्छौँ तर नदेखेको अदृश्य कुरा हो यो। त्यसले गर्दा हामी विश्वासलाई, परमप्रभुको विश्वासलाई परिस्थितिमा हामीले यो समयमा, यी दिनहरूमा, यस सालमा हामीले हेऱ्यौँ भने यो कोरोना कालमा धेरै मानिसहरूको विश्वास कमजोर भएको छ। तर प्रभु येशूमा जो मजबुत थिए, दह्रो थिए, उनीहरूले या त उहाँहरूको उहाँहरू डगमगाएनन्। उहाँहरूलाई एउटै आशा थियो, हामी जिउनु ख्रिस्ट र मर्नु लाभ। यही नै उहाँहरूको हृदयमा थियो। उहाँहरूले कहिले पनि उहाँहरू पछि हटेनन्। प्रभुको विश्वासमा उहाँहरू अटल बस्नुभयो। हामीलाई पनि धेरै परिस्थिति आयो, हामीले प्रभुलाई एउटै कुरा भन्यौँ, प्रभु जो हुन्छ तपाईँको इच्छामा भएका होस्। हामी बिमारी अवस्थामा थियौँ, परमेश्वरले हामीलाई चङ्गाइदिनु भयो। धेरैको प्रार्थना, हाम्रो विश्वासबाट धेरै ठुला ठुला कामहरू हुन सक्छन्। अनि त्यस पश्चात शुद्धतामा विश्वास गर्छन्। यी कुराहरू जो शुद्धता, एउटा जवान मानिसलाई धेरै प्रकारका परीक्षाहरू आउँछन्। उसलाई कुनै काम गर्दा पनि उसका आँखाले देखेका कुराहरू, मनले चाहेका कुराहरू, जो गर्न मन लाग्यो त्यही गर्ने, अनि शरीरका अभिलाषाहरू, विभिन्न प्रकारका कुराहरूमा उसलाई बस्न या त दह्रो बस्न कठिन हुन्छ। तर एउटा व्यक्ति जसले प्रभुलाई असल प्रकारले चिनेको छ, चाहे जवान होस्, चाहे ऊ वृद्ध होस्, परमेश्वरको विश्वासमा जब मजबुत हुन्छ, परमेश्वरको शुद्धतामा पनि, उसको जीवनमा शुद्धताबाट पनि परमप्रभुको विश्वास देखा पर्दछ। हामीले यो कुरालाई पावलले तिमोथीलाई दिनुभएका शिक्षाका कुरालाई हेऱ्यौँ। विशेष गरी यसै सिलसिलामा मलाई दुई व्यक्तिहरूको, बाइबलमा भएका दुई व्यक्तिहरूको याद आयो अनि म तपाईँलाई ती व्यक्तिहरूको बारेमा उदाहरण बताउन मन पर्यो। पहिला व्यक्ति हुन्, तपाईँले हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ। उत्पत्तिको 37 देखि 50 अध्यायसम्म तपाईँले हेर्नुभयो भने एउटा व्यक्ति छन् जसको नाम युसुफ हो। युसुफ चाहिँ उनका पिताका अति नै प्रिय पुत्र थिए, प्रिय छोरा थिए। अनि पिताको प्रिय भएको कारणले गर्दा युसुफलाई युसुफका दाजुभाइहरू जल्ने गर्दथे। उनीहरू एकदमै डाह गर्थे अनि उनलाई मार्ने कोसिस गरे, उनलाई हत्या गर्ने कोसिस गरे। अनि अन्तमा गएर हामी हेर्छौँ विभिन्न प्रकारको समस्याहरू, डाहहरू, निन्दाहरू आउँथ्यो युसुफलाई। युसुफ कहिले पनि डगमगाएनन्। उहाँहरूका दाजुहरू जले। एउटै कुरा हामी यहाँ देख्छौँ कि युसुफ परमेश्वरमा मजबुत थिए। युसुफ परमप्रभुले पनि प्रिय मानेका व्यक्ति थिए। उनी परमेश्वरमा भरोसा गर्ने व्यक्ति थिए अनि उनका दाजुहरू जल्दथे। धेरैपल्ट नि तपाईँ र हामी जब परमेश्वरको वचनमा राम्रो हुन्छौँ, असल हुन्छौँ, वृद्धि हुँदै जान्छौँ, परमेश्वरले जब आशिष दिनुहुन्छ, तपाईँ र मेरा आफ्नै मानिसहरूमा जलन सुरु हुन्छ, निन्दा सुरु हुन्छ, मानिसहरूले खेदो गर्न थाल्छन्, तमासा हुन्छ। तर याद गर्नुहोस्, जित जो सत्य छ, जो परमेश्वरमा विश्वासयोग्य रहन्छ, जो युसुफ प्रकारको विश्वास छ तपाईँ र ममा, तिनै व्यक्तिको जय हुन्छ। हामीले हेर्दै जाउँ, अगाडि बढ्दै गयौँ भने युसुफलाई आफ्ना दाजुभाइहरूले, 11 दाजुहरूले मार्न मात्रै खोजेनन्, उनलाई मिदियानीहरू र इस्माइलीहरूको हातमा बेचिदिन्छन् अनि उहाँलाई, युसुफलाई मिश्र देशमा पठाइन्छ। जब उनी मिश्र देशमा जान्छन्, पोतिफरको घरमा उहाँलाई पुर्याइदिन्छ, उहाँ पुग्छन्, उहाँ बेचेर पुर्याइदिन्छ अनि पोतिफरले उहाँलाई नोकरको रूपमा राख्छन्। हामीले हेर्दै गयौँ भने त्यस्तो अवस्थामा पनि परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। युसुफको साथमा परमप्रभु। हामीले उत्पत्तिको पुस्तक 39 अध्यायमा 2 वचनमा गएर हेऱ्यौँ, 2 भर्स 2 या त 2 पदमा हामीले हेऱ्यौँ 39 भने, उत्पत्ति 39 2मा के परमप्रभुको साथमा, परमप्रभु चाहिँ युसुफको साथमा हुनुहुन्थ्यो। माफ गर्नुहोस्, परमप्रभु चाहिँ युसुफको साथमा सधैँ हुनुहुन्थ्यो। हामीलाई त्यो वचनमा त्यही लेखेको छ। अनि परमेश्वरको उपस्थिति हुनु चाहिँ नि, परमेश्वर हाम्रो साथमा हुनु चाहिँ नि र हामीसँग हुनु चाहिँ ठुलो आशिष हो। जब हामी विश्वासमा मजबुत हुँदै जान्छौँ, उनलाई बेचियो तर पनि परमेश्वरले उहाँलाई छोड्नु भएन, परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
धेरैपल्ट तपाईँ र मलाई आज खेद गरिन्छ, निन्दा गरिन्छ, बाधाहरू आउँछन्, र त्यस्तो अवस्थामा पनि एउटै कुरा हामीले जान्नुपर्छ, परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ जब हामी विश्वासयोग्यतामा रहन्छौँ। र यो कुरा पहिलो कुरा युसुफको जीवनमा हामीले हेऱ्यौँ, परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा हामी जहीँ जाँदा पनि हुन्छ। जब हामी मजबुत बन्छौँ, हाम्रो जवानीमा हामी मजबुत रहन्छौँ, हाम्रो जवानीपनलाई हामी डगमगाउँदै, जवानीपनमा हामी डगमगाउँदैनौँ, तब परमप्रभुको उपस्थिति हाम्रो साथमा सदैव रहिरहन्छ। त्योभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनमा अरू केही पनि छैन, परमेश्वरको उपस्थिति। दोस्रो कुरा हामी यहाँ युसुफको जीवनमा हामी के देख्छौँ भने उत्पत्तिको पुस्तक 39:12 गएर हेऱ्यौँ भने जब पोथिफरको घरमा उनलाई राखिन्छ, उनका मालिकले पनि हामी हेर्दै गयो भने पाउँछौँ 39:3 कि उनलाई हरेक परिस्थितिमा परमेश्वरको उपस्थिति थियो अनि उनका मालिकले पनि परमप्रभु उनको साथमा भएको देख्दछन्। पोथिफरले धरी 39:3 हामी लेख्छौँ, पोथिफरले धरी उनको साथमा परमप्रभु भएको देख्छन्। तेस्रो कुरा, जब यो कुरा देखिन्छ युसुफलाई समस्या आउँछ, परीक्षा आउँछ। जवानीपनमा नि धेरै प्रकारका परिस्थितिहरू आउँछन्, समस्याहरू आउँछन्, तपाईँलाई टेम्पटेसन आउँछ, परीक्षाहरू आउँछन्। विशेष गरी जवानलाई परीक्षाहरू आउँछन्। अरूले खेलाएको कुरा खेलाउन मनपर्छ, अलि राम्रो कुरा देख्यो भने त्यही मनपर्ने, शरीरका अभिलाषाहरू, लालचहरू अनि सानातिना कुराबाट सुरु गरेर ठुला ठुला लालचमा हामी फसिन्छौँ। अन्तमा गएर हामी चुल्लोमा डुब्छौँ अनि त्यो पापबाट कहिले पनि फर्केर आउन सक्दैनौँ। सबै कुरा म यहाँ बताउँदिनँ, तपाईँले बुझ्नुहुन्छ यी कुरालाई। अनि हामी जब 39:12 पुग्छौँ, त्यहाँ अगाडिदेखि नै हेऱ्यौँ भने पोथिफरको घरमा युसुफ हुन्छन् अनि युसुफलाई यस्तो प्रकारको परीक्षा आउँछ कि पोथिफरकी श्रीमतीले उनीप्रति आँखा गाड्न थाल्छिन्, आँखा लाउन थाल्छिन् कि उनी यति सुन्दर थिए, उनी यति राम्रो थिए, उति हेरिरहँ लाग्ने एउटा जवान ठिटो थिए, कलिलो उमेरको। अनि उसलाई पोथिफरकी वाइफले दुर्व्यवहार गर्नको निम्ति उनीप्रति आह्वान गर्छिन्। तर यहाँ 39:12 लेख्छ, त्यो कुरा गर्न नमानेर युसुफ चाहिँ उनीसँग सहवास गर्न मान्दैनन्, उनलाई व्यभिचारमा फसाउन खोज्छिन् अनि उनी त्यो व्यभिचारमा फस्न चाहँदैनन्। तिमोथी त्यहाँबाट उनको लुगा सबै वस्त्रहरू छोडिकन निर्वस्त्र बनाउँछिन् पोथिफरकी वाइफले, श्रीमतीले, अनि उनी त्यहाँबाट निस्केर भाग्छन्। उनलाई त्यो पापबाट निस्केर उनी जान्छन्, उनका सबै कुराहरू छोडेर जान्छन्, उनी रित्तिएर जान्छन्। पहिलो कुरा हामी देख्दै थियौँ यहाँ, परमेश्वरको उपस्थिति जब हुन्छ, परमेश्वरको उपस्थिति जब हुन्छ हामीलाई केही कुराले पनि रोक्न सक्दैनौँ। दोस्रो कुरा हामी देख्छौँ युसुफ उत्पत्ति 39:12 कि हामी पापबाट लुटुपुटु नभएर, पापसँग लुटुपुटु नभएर पापबाट युसुफ जस्तै हामी पनि पापबाट निस्केर भाग्न सक्ने व्यक्ति हुनुपर्छ। धेरैपल्ट हामीलाई पापले बोलाइरहेको हुन्छ, पापले निम्त्याइरहेको हुन्छ, अपराधले निम्त्याइरहेको हुन्छ। दोस्याउने पाप, दोस्याउने प्रकारका कुराहरू, निन्दा गर्ने कुराहरू, डाहा गर्ने कुराहरू, हरेक किसिमका लुच्याइका कुराहरूले हामीलाई निम्त्याइरहेको हुन्छ र त्यस्ता कुराहरूबाट, व्यभिचारका कुराहरूले निम्त्याइरहेको हुन्छ। हामी त्यस्ता कुराबाट भाग्नुपर्छ। युसुफले उनी त्यहाँबाट भाग्छन्, तर पनि उनलाई समस्याले छोड्दैन। उनलाई अन्तमा गएर हामीले भने युसुफ त्यस पश्चात उनका मालिकले उनलाई जेलमा लगाइदिन्छन्। यहाँ युसुफको जीवनमा धेरै कुरा भएका छन्। पहिलो कुरा, उनलाई उनका दाजुभाइहरूले खाडलमा फ्याँकिदिन्छन् मार्न भनेर। परमेश्वरको योजना र परमेश्वरको हात ठुलो थियो अनि परमेश्वरले त्यहाँबाट रक्षा गर्नुभयो। अनि त्यस पश्चात उनलाई बेचिन्छ, पोथिफरको घरमा पुग्छन् त्यहाँ पनि समस्या आउँछ, त्यहाँबाट पनि उनी भाग्छन् अनि उनलाई पक्रेर कारागारमा या त जेलखानामा डालिन्छ। त्यहाँ पनि परमेश्वरको उपस्थिति उनीसँग भइबस्छ, किनभने उहाँ सत्यतामा थिए। उनको सत्यताको कारणले गर्दा, सत्यप्रति नडगमगाएको कारणले गर्दा परमेश्वरले अन्तमा उनको विश्वासयोग्यता त्यहाँका राजाले देखिकन उनलाई राजमहलमा, राजदरबारमा, प्यालेसमा लाँदछन् अनि राजगद्दी आरोहण गरिदिन्छन्। तपाईँलाई थाहा छ, कोही कोही बेला नि धेरैपल्ट मानिसहरूले सताउँछन्, मानिसहरूले निन्दा गर्छन्, खेदो गर्छन्, डाहा हुँदछ, तपाईँ र मलाई लत्याउँछन्, तपाईँ र मलाई मानिसहरूले अत्याचार गर्छन्। तर हामी हाम्रो सच्चाइमा रह्यौँ भने हामीलाई परमेश्वरले बोलाउनुभएका आवाजहरूप्रति हामी निर्धक्क भएर, निडर भइकन त्यहीँ स्थिर रह्यौँ भने परमप्रभुले हाम्रो विश्वासबाट नै परमप्रभुको काम गर्न सुरु गर्नुहुन्छ। जसरी युसुफलाई उहाँप्रति धेरै प्रकारको समस्या आयो, युसुफलाई हरेक प्रकारका परिस्थितिले बाँधिए, तर युसुफ परमप्रभुमा विश्वासयोग्यतामा उनी स्थिर रहे, परमेश्वरको विश्वासयोग्यतामा रहे, परमेश्वरमा विश्वसनीय रहे। परमेश्वरले उहाँलाई कहिले छोड्नु भएन अनि परमप्रभुको हात उहाँप्रति सधैँभरि रह्यो। अनि अन्तमा गएर जब उहाँ प्यालेसमा पुग्छन्, तपाईँलाई थाहा छ उहाँका दाजुभाइहरूले निन्दित गरेका थिए, युसुफलाई गिल्ला गर्दथे। अनि जब युसुफ राजमहलमा पुग्छन्, उहाँहरूको दाजुहरूको मनमा ढ्याङ्ग्रो बन्न थाल्छ, ओहो हामीले त गल्ती गरी पठायौँ क्या हो, जाउँ अब हामी हाम्रो भाइकोमा गएर हामी माफ मागौँ, पश्चाताप गरौँ, हामी नचिन्नै भएर जाउँ। अनि हामी मिश्र देशमा अनिकाल लाग्छ, मिश्र देशको सबै परिस्थितिलाई बताउँ र केही सहयोग गर्छ कि भनिकन जान्छ। मैले यो कहानीलाई, यो कथालाई छोट्याउँदै लान्छु अनि हामी हेर्छौँ हरेक सतावटमा, हरेक परिस्थितिमा परमेश्वरले हाम्रो विश्वासयोग्यतामा जब रहन्छौँ, परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ। परमप्रभुले हरेक समस्यामा, हरेक दर्दमा, हरेक दुःखमा हामीलाई प्रयोग गर्नुहुन्छ। उत्पत्ति 50:20 पाउँछौँ, उहाँले जब दाजुभाइहरू आउँछन्, युसुफले यसो भन्छन्, तिमीहरूले मलाई खराब गरेका थियौ, खराबी रचेका थियौ, खराब काम गरेका थियौ, म प्रति विरुद्धका काम गरेका थियौ, तर त्यो विरुद्धका काम सबै भलाइका निम्ति भए। तिमीहरूले गरेको विरुद्ध चाहिँ परमेश्वरले सबै भलाइमा परिवर्तन गर्नुभयो। यदि आज म यहाँ भएको कारणले गर्दा तिमीहरूले सहायता या त सहयोग मबाट पाउँदैछौ, यो देशबाट सहयोग पाउँदैछौ भनिकन उनको दाजुहरूलाई उनले सन्त्वना दिन्छन्, उत्साह दिन्छन्। अब आज यसबाट के बुझ्छौँ भने परमेश्वरको कृपा चाहिँ जब हामी परमेश्वरको सच्चाइमा रहन्छौँ नि, परमेश्वरको कृपा चाहिँ न्यायप्रति पनि परमेश्वरको कृपा बनिरहन्छ। न्यायभन्दा माथि चाहिँ परमेश्वरको कृपा हुन्छ। त्यसले गर्दा हामी याद गर्छौँ कि हामी जस्तै सुकैको पीठमा किन नहोस्, हामी जस्तै प्रकारको दर्दमा किन नजाउँ, हामी जस्तै प्रकारको सङ्कटबाट भएर किन नजाउँ, परमेश्वरले हाम्रो विश्वासयोग्यतालाई जब थाहा पाउनुहुन्छ, हामी जब विश्वासयोग्यतामा रहनुहुन्छ, परमेश्वर हामीप्रति कहिले पनि टाढिनुहुन्न। हामी युसुफबाट यही सिक्छौँ। युसुफ जवान थिए अनि उनको जवानीलाई कसैप्रति हेलित हुन दिएन। पहिलो उदाहरण हामी बाइबलीय खण्डबाट, बाइबलबाटै हामी यो उदाहरण पाउन सक्छौँ। कुनै व्यक्तिलाई हेर्नु पर्दैन, यही बाइबलका व्यक्तिहरूबाट हामी धेरै उदाहरण पाउन सक्छौँ। युसुफले उनको दौडलाई, उनको यात्रालाई असल प्रकारले सुरु गरे अनि उनीले असल प्रकारले अन्त्याए पनि। अर्को व्यक्ति बाइबल हामीले हेऱ्यौँ भने हामी सिम्सन भन्ने व्यक्ति पाउँछौँ। हामीले न्यायको पुस्तक 13 अध्यायदेखि 16 अध्यायसम्म हामीले हेऱ्यौँ भने सिम्सनको बारेमा पाउँछौँ। सिम्सनको अर्थ हो सूर्यको जस्तो, एउटा सूर्य। अनि सिम्सनको कहानीलाई हामीले हेऱ्यौँ भने सिम्सन भन्ने बित्तिकै एकदमै महान योद्धाको रूपमा उहाँलाई चिनिन्छ। उनी इजरायलका एकजना न्याय थिए अनि योद्धा पनि थिए। उनले धेरै मानिसलाई मारेका कुराहरू अघि हामी पाउँछौँ। अनि उनी एउटा ईश्वरीय शक्तिले भरेका अगुवा थिए, बाइबलले त्यही बताउँछ। अनि जाने माने शक्तिशाली व्यक्तिको नाममा र उनी सिम्सोन भन्ने बित्तिकै एउटा लामो केश भएको नाजरी भनेर उनलाई चिनिने गरिन्थ्यो। सिम्सोनको जीवनमा तपाईँले देख्नुभयो, पहिले युसुफको जीवनमा समस्या आयो, युसुफलाई पनि परीक्षा आयो, तर युसुफ उनको परीक्षाबाट उत्तीर्ण भए, परमेश्वरमा दृढ बसे, परीक्षाबाट मुक्त भए, उनको दौडलाई असल प्रकारले सिद्ध्याए। उनको सुरुवात असल थियो अनि उनको अन्त पनि असल गरे। तर सिम्सोनलाई हेऱ्यौँ भने सिम्सोन नामी व्यक्ति थिए, परमेश्वरको आत्माले भरेका व्यक्ति, जवान। अनि सिम्सोन भन्ने बित्तिकै सबै डराउँथे। सिम्सोनको सम्मुखमा शत्रुहरू कोही पनि आउँदैन थिए, उनी इजरायली थिए। तर उनलाई एकजना दलैला भन्ने स्त्रीले उनीप्रति जासुस गर्छिन्। उनको शक्ति कहाँबाट आउँछ? अनि उनलाई फसाउने कोसिस गर्छिन्, उनको नजदिक जान्छिन्। सिम्सोन मक्ख पर्छन्। सिम्सोन दलैलाको निकटमा जान थाल्छन्। दलैलाले जसो भन्यो त्यसै गर्न थाल्छन् अनि दलैलासँग पापमा मुछिन्छन्। तपाईँले युसुफलाई हेर्नुभयो, पोतिफरको श्रीमतीले युसुफलाई पनि व्यभिचारमा फसाउन खोजिन्, पापमा फसाउन खोजिन्, तर युसुफ त्यहाँबाट भागी पठाए, पापबाट मुक्त भए, परमेश्वरको प्रिय ठानिए। असल प्रकारको सुरु थियो, पापमा उनी मुछिन चाहेनन् अनि उनको दौडलाई असल प्रकारले सिद्ध्याए। तर यहाँ सिम्सोनलाई हेर्छौँ, सिम्सोनलाई पनि दलिलाले आइकन उनको जासुस गर्छिन्, उनलाई फसाउँछिन्, उनको श्रीमती हुन चाहन्छिन्। सिम्सोन उनीसँग पापमा मुछिन्छन् अनि सबै कुरा दलिलाले भनेका कुरालाई मानेर उनको अभिषेकलाई उनले गुमाउँछन्। हामी देख्छौँ सिम्सोनलाई दलिलाले धोका दिन्छन्, सिम्सोनलाई दलिलाले फसाइदिन्छन्। उनी पलिस्ती थिइन् अनि एउटा इजरायलीलाई यहाँ फसाएको देख्छौँ। शक्तिशाली त थिए, उनको दौड राम्रो थियो, न्यायकर्ता पनि थिए, नाजरी थिए, परमेश्वरको अभिषेक भारी मात्रामा थियो। उनले शत्रुहरूलाई ध्वस्त पारे, उनको वाहवाह गरिन्थ्यो, सबैले वाहवाह गर्थे, सबैले उनको प्रशंसा गर्थे, सिम्सोनको प्रशंसा हुन्थ्यो। सिम्सोन भन्ने बित्तिकै एकदम बलवान, एउटा वरियरको रूपमा उनलाई देखिन्थ्यो। तर पछि गएर दलिलाको शिकार बन्न पुगे उनी। मित्रहरू, आज यी दुई व्यक्ति तपाईँलाई मैले बताएँ। युसुफले समस्याबाट पार भइकन उनको दौडलाई असल प्रकारले सिद्ध्याए भने सिम्सोनले सुरुवात असल थियो, उनको विश्वासको सुरुवात, परमेश्वरको नजदिकताको सुरुवात, परमेश्वरप्रतिको घनिष्ठताको सुरुवात असल थियो। तर उनी हेर्दै गयौँ भने बाइबलले यही बताउँछ, उहाँको मृत्यु राम्रो थिएन, उहाँको अन्तिम अन्त राम्रो थिएन, किनभने उहाँलाई एउटा वेश्यावृत्ति गर्ने दलिलाले फसाएर उनको मृत्यु एकदमै दर्दनाक हुन पुग्यो। परमेश्वरको अभिषेक उहाँबाट छोडी पठायो, या त परमेश्वरको अभिषेक उनीबाट हरायो, परमेश्वरको अभिषेकलाई उनले गुमाए अनि उनी एक्लो भए, रित्तो भए। आज तपाईँको जवान छँदा तपाईँ शिक्षित हुनुहोला, तपाईँ बलवान हुनुहोला, तपाईँलाई धेरै मानिसले चिन्लान्, तपाईँ धेरै फेमस मान्छे हुनुहोला, तर एउटै कुरा जान्नुपर्छ हामीले, एउटै कुरा जान्नुहोस्। आज हामीले जान्नुपर्ने, परमेश्वरलाई चिनेका व्यक्तिहरूले जान्नुपर्ने कुरा चाहिँ, यदि तपाईँ र ममा भएको परमेश्वरको अभिषेक चाहिँ तपाईँ र मबाट जब टाढिन्छ, तपाईँ र म खाली हुन्छौँ, रित्तो हुन्छौँ अनि शत्रुले चलाउने र शैतानको पन्जामा जाने लायकको बन्छौँ अनि हामी नलायकका भाँडो बन्न पुग्छौँ, नलायक व्यक्ति बन्न पुग्छौँ। परमेश्वरको अभिषेकलाई जब हामीबाट गुमाउँछौँ, परमेश्वरको अभिषेक हामीबाट जब टाढिन्छ, परमेश्वरको अभिषेक जब हामीबाट उत्रिन्छ, तब हामी केही नकामको बन्छौँ, बेकारको हुन्छौँ। त्यसले गर्दा हाम्रो जीवनलाई के हामीले कसरी बिताउने, कुन प्रकारको नमुनालाई हामीले अपनाउने। युसुफ जस्तै समस्यामा या त समस्यालाई झिलेर पोथीफरको श्रीमतीले उनलाई पापमा फसाउन खोज्दा पनि उनी भागी पठाए। परमेश्वरको भारी अभिषेक उनीमाथि थियो। परमेश्वरले उनको जीवनबाट आश्चर्यकर्म गर्नुभयो। अन्तमा गएर उनीको राजमहलमा पुगिन राज्यलाई चलाउने व्यक्ति बने, ठुलो महान व्यक्ति परमेश्वरले बनाउनु भयो। उहाँप्रति त्यो अभिषेक रहिरह्यो। अर्कोतिर हेऱ्यौँ भने सिम्सोन पनि महान व्यक्ति थिए, परमेश्वरको भारी अभिषेक त थियो। उनी एउटा योद्धा थिए, उनी न्याय थिए, कानुनी कुराहरू उनलाई थाहा थियो, तर एउटा वेश्यावृत्ति गर्ने दलिलाप्रति शिकार भइकन उहाँको अन्त अति नै दर्दनाक भयो। तपाईँले कुन बाटो रोज्नुहुँदैछ? चाहे तपाईँ जस्तोसुकै व्यक्ति बन्नुहोस्, प्रभुको अभिषेक तपाईँबाट गयो भने तपाईँ सिम्सोन जतिकै बन्न सक्नुहुन्छ। धेरै कुराहरू तपाईँ र मेरो जीवनमा आउँछन्, धेरै प्रकारका दलिलाहरू आउँछन्, अहङ्कारका दलिलाहरू, घमण्डका दलिलाहरू, अरूलाई गिल्ला गर्ने दलिलाहरू। तपाईँको धनवान पैसावाला हुनुहुन्छ तपाईँ, अनि तपाईँका धनञ्जय बनिकन, तपाईँ धनन्त्रिय बनिकन तपाईँ एकदमै तपाईँका सेखी गर्ने कुराहरू, नकार्ने कुराहरू, विशेष गरी अहङ्कार कुराहरू, तपाईँ शिक्षित हुनुहुन्छ, तपाईँका शिक्षाका कुराहरू। तर याद गर्नुहोस्, परमेश्वरभन्दा ठुलो चाहिँ केही पनि छैन। परमेश्वरभन्दा ठुलो तपाईँ र हामी छैनौँ। त्यसले गर्दा आज यो समय तपाईँलाई भन्छु, तपाईँ र मेरो जवानीपनलाई, तपाईँ र मेरो जवानीपनलाई कसैले पनि हेला गर्न नपाओस्। अब परमेश्वरमा हाम्रो जवानीपनलाई हेला नहुनको लागि चाहिँ हामी के गर्नुपर्छ? आज संसारलाई हेऱ्यौँ भने एकदमै संसार खराबै खराबी कुराले भरिएको छ र हामीले हाम्रो दौडलाई असल प्रकारले सिद्ध्याउनुको निम्ति चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ कि एउटा जवान व्यक्तिले आफ्नो चालचलनलाई कसरी शुद्ध राख्न सक्छ भनेर यहाँ भजन संहिता 119:9 पदमा प्रश्न गरिएको छ। अनि त्यहाँ हामी उत्तर पाउँछौँ कि एउटा जवान मानिसले आफ्नो चालचलनलाई ठिक राख्न, शुद्ध राख्न चाहिँ परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। मित्रहरू, हामी सबैभन्दा ठुलो कुरा हाम्रा चालचलनलाई, सबै कुरालाई ठिक गर्ने चाहिँ परमेश्वरको वचन। बाइबल धर्मशास्त्रले भन्दछ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नजा हटोस्, त्यसबाट त दाहिने पनि नहुनु, देब्रे पनि नहुनु। त जहीँ गयो, अन्तमा गएर म तपाईँलाई यही भन्छु कि त जहीँ गए पनि सफल हुनेछ। अनि सफलताको मार्ग चाहिँ त्यसलाई तैँले दिनरात मनन गर्नु। या त परमप्रभुको वचनलाई जब ध्यानसँगले हामी याद गर्छौँ, पढ्छौँ, मनन गर्छौँ, अध्ययन गर्छौँ, तब परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ। एउटा जवान व्यक्ति सफल हुने, जवानीपनमा सफल हुने चाहिँ केवल परमप्रभुको वचन मात्र हो, अरू केही पनि छैन। तपाईँको सम्पत्ति, तपाईँको सुन्दरता सबै एक दिन हराइजान्छन्, तर परमेश्वरको वचन चाहिँ सदैव अटल अनि स्थिर रहने कुरा हुन्छ। र अन्तमा गएर परमेश्वरको वचनमा ध्यान दिने कुरा जब गर्छौँ, हाम्रो जवानीबाट दोस्रो तिमोथी 2:22 लेखेको छ, तिम्रो जवानीबाट तिमी भाग। त्यसै कारणले गर्दा अब हाम्रो जवानीबाट हामी पर बस्नुपर्छ, भाग्नुपर्छ। जब तपाईँलाई परीक्षा आउँछन्, जब तपाईँ र मलाई समस्या आउँछन्, हामीले परमप्रभुको वचनलाई, हामीलाई धेरैपल्ट यस्ता आकर्षण गर्ने कुराहरू, फसाउने कुराहरू, लालच गर्ने कुराहरू आउँछन्, व्यभिचारमा फसाउने कुराहरू धेरैपल्ट हुन्छन्। हामी धेरैपल्ट पापमा डुब्यौँ, तर आजदेखि उसो हामी एउटा निर्णय गरौँ, प्रभु तपाईँको करिबमा आउँछु, तपाईँको नजिकतामा आउँछु, अनि यो जीवन युसुफको जस्तै तपाईँमा समर्पण गर्छु, अनि म तपाईँको सेवकाई, तपाईँको वचनलाई मेरो जीवनभर म अपनाउनेछु। म सदैव तपाईँमै विश्वास गर्नेछु र सदैव तपाईँकै नजदिकतामा रहनेछु र तपाईँकै वचनलाई शिरोपर राख्नेछु भनिकन हामी अगाडि बढ्नेछौँ। र विश्वास, धार्मिकता, प्रेम, यी सबै कुराहरू चाहिँ मेरो जीवनमा म अपनाउनेछु भनिकन हामी विश्वास गर्नेछौँ। प्रभुलाई धन्यवाद होस्। जवान मानिस आफ्नो चालचलनलाई ठिक राख्ने चाहिँ परमेश्वरको वचन। अब हामी प्रभुको वचनलाई ध्यान दिउँ, प्रभुको वचनको नजिक जाउँ। समय खराब छ, समय धेरै नजिक छ। अब अन्यथका कुरा गर्ने समय छैनन्। एउटै कुरा छ, प्रभुको आगमन। हामी यो होइन कि भइहाल्छ भन्ने कुरा होइन, तर अब प्रभुको समय नजिक छ। हामीले चिन्ह चमत्कारहरूबाट थाहा पाउँछौँ प्रभुको समय नजिक छ। अब अन्यत्रका कुरामा भुलेर, विभिन्न प्रकारका कुराहरू बोलेर, अन्यत्रका गफ मारेर, गुट बनाएर, अर्काका कुराहरू चर्चा गरेर, अर्कोको बारेमा कुरा गरेर बस्ने समय छैन। अब एउटै समय छ कि हामी परमप्रभुको नजिक जाने, प्रभुको करिबमा जाने, प्रभुको निकटतामा जाने, प्रभुलाई नजिक आम्ने सामने देख्ने समय आएको छ। प्रभु कति बेला आउनुहुन्छ हामीलाई थाहा छैन। र अब हामी हाम्रो जीवनलाई तत्परमा राखौँ र विशेष गरी हाम्रो जीवनलाई, हाम्रा बोली वचनलाई, हाम्रा व्यवहारलाई, हाम्रो परमेश्वरको प्रेममा भएका कुरालाई, हाम्रो विश्वासलाई र हाम्रो सिद्धतालाई हामी असल प्रकारले अगाडि बढाउँदै जाउँ। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद दिएका हुन्। परमप्रभुको वचन तपाईँहरूमा बनिरहेका होस्। प्रभुलाई धन्यवाद छ। Thank you so much. God bless you.